ल हामी जनै बनाउने प्रोसेसमा गइरहेका छौँ। जनै कसरी बनाइन्छ भन्ने यो चाहिँ हाम्रो प्राचीन परम्परा हो। तान लगाउने, तानबाट उठाउने। यो चाहिँ आधुनिक, पहिलेकै चर्खा जस्तो आधुनिक अलिक सजिलो हुन आफूले बनाएको। यसमा गर्दा चाहिँ मलाई सजिलो भयो, नत्र यो करुवा राखेर यसो मिलाएर पनि गर्ने गर्नुहुन्छ। यो धागोलाई मैले लट्टा फुटाएर यसमा लगाएँ। यो चाहिँ मेरो फोल्डवाला छ, यहाँबाट निस्केर लाउन सकिन्छ। यो चाहिँ किन त भन्दा धागो गोटा के अरे यसमा टाङ्दाखेरि यो फिलिङ नै घुमिरहन्छ र आफूलाई अलिक सजिलो हुन्छ। धागो चुडिने चान्स अलिक कम्ती हुन्छ र कार्य पनि अलिक छिटो हुन्छ। र यहाँनिर धागो निस्किसकेको छ एउटा, यो मुख छुट्याउन अलिकति समस्या हुन्छ, बिस्तारै बानी पर्छ। र यो चाहिँ धागो हो। अब यहाँबाट यसलाई साँचो भनिन्छ, यसलाई चाहिँ सङ्ग्लिने भन्छ। यसको काम चाहिँ के हुन्छ भने यसलाई चाहिँ एउटा धागो हुन्छ, यसलाई 3 फेरा बनाएर लगभग लगभग 27-28 फुट लामो हुन्छ यो हुँदाखेरि, अथवा त्यो फुटमा ठ्याक्कै भनौँला म। यो साँचोको चाहिँ लम्बाइ कति छ भनेर हेर्नु होला, यता देखाउनु होला त ठ्याक्कै यतिको यहाँदेखि लिएर ठ्याक्कै यो चाहिँ मैले 3 फुटको राखेको छु। एकापट्टि एउटा काँटी र अर्कोपट्टि दुईवटा काँटी हुन्छ। यसलाई चाहिँ मैले आफ्नो सजिलोको लागि धागो नअल्झोस् भनेर राखेको, यसको केही काम छैन, नराख्दा नि हुन्छ सजिलो। अर्को यहाँनिर चाहिँ एउटा यो गन्नुपर्ने हुन्छ, गन्नको लागि मैले सजिलो होस् भनेर यो चाहिँ एउटा टेलिकाउन्टर भनेर यो चाहिँ ल्याएको छु। यो चाहिँ यता धागो आउँदाखेरि सजिलो हुन्छ, नत्र 27 पटक गन्नुपर्ने हुन्छ। 27 पटक गन्दाखेरि कहिलेकाहीँ झुकिन सक्छ भने यो यहाँ राखेको हो। गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ, सजिलो भइहाल्यो। अब धागो हाम्रो चर्खा यहाँ छ, चर्खामा धागो गइसक्यो, जति धागो तानो यो घुम्दै जान्छ यसरी भइहाल्यो। अब सुरुमा के गर्ने भन्दाखेरि यता देखाउनु होला, जतापट्टि हाम्रो दुईवटा छ काँटी, दुईवटा काँटीमा यसमा बाँध्दा नै हुन्छ, तर म चाहिँ यसमा बाँध्छु सुरुमा। किन यसमा बाँध्छु भने भरे धागो अन्तिममा फुस्काउने खेरमा सजिलो हुन्छ, त्यो चुटाउनलाई सजिलो हुन्छ। धागो यसलाई मैले यहाँनिर बाँधिदिएँ र अब यसमा बाँध्दा नि हुन्छ। मैले चाहिँ यो सजिलोको लागि यहाँ बाँधेको, यहाँ बाँध्दाखेरि फुस्काउनु पर्छ, यहाँ भयो भने भरे यहाँ चुटाएर धागो निकाल्न सकिन्छ। अब यसको विधि के हो भने यहाँबाट क्लकवाइज दाहिने घुमाएर यताबाट यसरी घुमाएर यहाँ ल्याउने। दुईवटा काँटी छन्, दुईवटा काँटी हुँदाखेरि तल्लो काँटीमा बाट लाउने। यसलाई के भयो, एक पटक भयो, माथिल्लो छोड्ने तल्लोमा घुमाउने, यसलाई एक भयो। सजिलो गरी मैले यहाँ मिसिन राखेको छु एक। अब 8सम्म यो ठ्याक्कै यहाँसम्म हुन्छ, 8सम्म चाहिँ ठ्याक्कै यहीँसम्म हुन्छ, 8 भयो। अब 9 नम्बरमा सम्झिनु पर्ने कुरा चाहिँ यही हो। 9 नम्बरमा यहाँ लाने र यहाँबाट अब ठ्याक्कै यो माथिल्लो काँटीमा अपोजिट तरिकाले घुमाएर ल्याउने। अघि यताबाट यता ल्याएको थियो भने अब माथिल्लो काँटीबाट घुमाएर यसरी लाने। अब के हुन्छ त भन्दा ठ्याक्कै विपरीत हुन्छ। कसो गर्यो हामीले त्यो भने यसको गाँस्ने तरिका पनि छ। ल 9 भयो होइन, 9मा हाम्रो घुम्यो। अब यहाँबाट के हो, अघि यसरी घुमाएको थियो, अब धागो यसरी घुम्छ 9बाट। अब कहाँ घुमाउने भन्दा फेरि तल्लोमै लाने, माथिल्लो छोडिदिने, 9मा मात्रै त्यहाँ जान्छ, 10मा तल्लोमै आयो, 10 17। अब 17 भएपछि 18 पटक पुग्दाखेरि के गर्नुपर्छ भने यसरी घुमेर आइरहेको थियो अहिले। 18 पटकको अवस्थामा चाहिँ यो यहाँबाट घुम्थ्यो अरू बेला यसरी, अब 18मा चाहिँ ठ्याक्कै उल्टो घुमाउने, फेरि सुरुमा जस्तो घुमायो त्यही तरिकाले 18औँ पटकमा अनि यो तल्लै काँटीमा हाल्यो। अब 18औँ पटकमा सुरुमा यसरी घुमेर यता आइरहेको थियो, अब 18औँ पटकमा चाहिँ ठ्याक्कै अपोजिट घुमेर सुरुमा जुन घुमाइयो त्यही तरिकाले 18मा भयो। अब 18देखि लिएर यो चाहिँ नम्बर कति पुग्यो भनेर 26 भयो, 26सम्म यहाँ हुन्छ। अब 27 पटकको हाम्रो इन्डिङ चाहिँ माथिल्लोपट्टिको काँटीमा रहेका हुन्छ। यो चाहिँ यहाँ इन्डिङ भयो। अब इन्डिङ भयो, यसलाई चाहिँ अब छोडिदिउँ। यो यति बराबरको एउटा जनैको लागि धागो हुन्छ। अब दोस्रो जनै सुरु गर्छु भन्नु धागो सुरु गर्छ भने फेरि यहाँबाट चाहिँ एकपटक यसरी घुमाएर अथवा नघुमाइकन आफूलाई जसरी सजिलो हुन्छ त्यहाँबाट फेरि 1 2 भएर फेरि त्यही गर्न सकिन्छ। तर अहिले म एउटा मात्रैको लागि तयारी गर्दैछु। यसलाई यहाँ चुडाइदिउँ। यो कसै कसैको चाहिँ यहीँबाट उठाउँदाखेरि शिखा पार्ने विधि हुन्छ, हामी हाम्रो परम्परामा चाहिँ यसरी सिकाउनु भएको छैन। र अब यहाँ हेर्नु होला, यो जुन धागो छ यहाँ माथिपट्टि, यो चाहिँ के छ 9 पटकमा आएर घुमेको धागो, यो 9 पटकमा आएर घुमेको यो दुईवटा भयो, यो अन्तिममा 27औँ पटकमा आएको हुनाले एउटा गर्दा यहाँ कतिवटा भयो त भन्दा 3 डोरा भयो। यहाँ ठ्याक्कै 3 डोरा हुन्छ। यो लामो भएको भागलाई यसरी यहाँ चुटाइदिँदा केही फरक पर्दैन। अब यहाँ धागो कतिवटा छन् त हाम्रो 3वटा छन्। यसलाई भन्छ के अरे तेब्रेको अथवा धागो सङ्ग्लेको पनि भनिन्छ। तेब्रेको भनौँ न, सङ्ग्लेको त अब यसलाई उठाउनु पर्यो। मिसिन बनाएर त्यहाँ उठाउँदा नि हुन्छ, हातैमा उठाउने सजिलोको लागि। अब यसलाई उठाउनु पर्यो।
सुरुमा उल्टो र सुल्टो घुम्दा त्यहाँ थोरै अलिकति अड्केको हुन्छ, त्यसलाई के गर्दैन। र ठ्याक्कै यो हाम्रो चाहिँ यहाँ निस्कियो। अब अघि मैले यो किन उतापट्टि जोडेको थिएँ, किन यता बाँधिनँ, यहाँ बाँधिनँ यता बाँधेँ भन्दाखेरि यस्तै गरेर अन्तिममा टुटाउँदा सजिलो हुन्छ भनेर मैले उता बाँधिदिएको। यसलाई उठाइदिने र गर्दाखेरि अब के भयो त भन्दा हाम्रो सुरुमा तिनवटा डोरा थियो र अन्तिममा पनि तिनवटा डोरा भयो। अब यसलाई सजिलो तरिकाले यसलाई यहाँ गर्ने, यसलाई भन्छ तेब्रियाको। एक डोरा तिन डोरा भन्यो। यो भनेको आधी जनै हो, यसको आधी हुन्छ। अब अर्को एउटा आधी भइसकेपछि मात्रै एउटा जनै हुन्छ। र अघिको धागोमा हामीले धागो उठाउन सिकेका थियौँ, यहाँ उठेको धागो यहाँ छ। अब यसलाई कसरी टाँगेर चाहिँ बटार्ने, यसको चाहिँ उल्टो र सुल्टो बटार्ने प्रक्रिया हुन्छ। त्यसमा म बटार्नलाई सिकाइरहेको छु। यो चाहिँ धागो एउटा मैले यहाँ केही यन्त्र बनाएर यहाँनिर अड्काएको छु, जुन चाहिँ यहाँबाट चाहिँ धागो नखुस्के अलिक दरै होस्। र यसलाई अब तन्काउने, कति लामो हुन्छ यो घरको प्यासेजमा एक रो त भ्याउँदैन यसलाई तन्काउने पुरै मजाले। र हाम्रो धागो चाहिँ परबाट घुमेर अघि हाम्रो सुरु यहाँबाट भएको थियो, अहिले घुमेर चाहिँ हाम्रो धागो यहीँसम्म आएको छ। अब यसलाई हामी बटार्ने कार्य गर्छौँ। बाट्नको लागि यसलाई कसरी बाट्ने भन्दा घुर्रोहरू बटाएर बनाएर बाट्ने विधि पनि छ, तर मैले चाहिँ यहाँ सानो यन्त्र तयार गरेको छु, यसबाट बाट्नेछु। एउटा यहाँ चाहिँ जोगाड गरेर एउटा यन्त्र बनाइएको छ, पावर ब्याङ्कको ब्याट्री, चार्जर, स्विच र उल्टो सुल्टो घुम्ने स्विच जोडेर यहाँ धागो तयार गरिएको छ। अब यसलाई हामी कसरी घुमाउँछौँ त भन्दाखेरि यसो यतापट्टि घुमाउँछौँ, यो भागतिर देख्नुहुन्छ तपाईँले घुमेको, यतैपट्टि घुम्छ यो। यसलाई चाहिँ हामी घडी घुमे यसरी घुमाउँदैछौँ। कति घुमाउँछौँ त भन्दाखेरि हामी लगभग 2 हात जति यसलाई घटाउँछौँ। यहाँबाट चाहिँ त्यो पर चेन गेटसम्म यसलाई चाहिँ घुमाएर हामी बटार्दै लिएर जान्छौँ। घुम्दै गइसकेपछि यो छोटिँदै जान्छ। यसलाई लगभग लगभग चेन गेट भए ठाउँसम्म गइसकेपछि एकपट्टिको यो धागो बटारिन्छ। यति गरिसकेपछि एकतर्फी बटारियो। अहिले चाहिँ हामी घडी घुमे जस्तो यो साइडमा यतापट्टि घुमिरहेको छ, यसलाई घडी घुमे यसरी। अब यसलाई फेरि तेब्र्याउनु पर्ने हुन्छ। ठ्याक्कै धागोको यहाँ साइज आइसकेको छ। अघि चाहिँ अलिक पर थियो, 2 फुट 2 हात पर थियो, अब धागो यहाँ आइसकेको छ। यो यन्त्रबाट मैले खुस्काइसकेको छु। अब यसलाई हातमा बेरेर एकपटक यसलाई उठाउने, यसलाई धागोलाई चाहिँ यसलाई सबै उठाउने, पर यहाँबाट सुरु गरेर परबाट घुमाएर यहीँसम्म यसलाई एकैपल्ट उठाएर ल्याउनु पर्ने हुन्छ। ल, यसलाई चाहिँ मैले हातमा बेरेर यसरी ल्याएर ठिक्क पारेको छु। के गर्ने भन्दाखेरि एउटा त यो बाँधिएकै छ अनि यो यहीँ फिक्स गरेकै छ। अब यसलाई पनि यसो गर्ने। अब यसलाई चाहिँ तिनवटा बनाएर लाने, सुइँसँगले 3 तेब्र्याउने, अनि तिनवटामा एउटा त लागेकै छ, अर्को टक्क घुमाएर त्यसैमा छेस्कामा घुमाएर लगाइसकेपछि ठ्याक्कै तिनवटा हुन्छ त्यो पनि। यहाँसम्म आयो। अब यहाँबाट आइसकेपछि यसलाई तिनवटा डोरी बनाउने, ठ्याक्कसँगले एउटा टुप्पो र दुईवटा घुमेको आएर ठ्याक्कैसँगले चाहिँ यो तिनवटा हुन्छ। यो क्यामेरामा देखाउनु त ठ्याक्कसँगले तिनवटा सँगै टुप्पो मिलेको हुनुपर्छ, तिनवटा डोरी सँगै भएको हुनुपर्छ, एउटा लामो एउटा छोटो कुनै हुनु हुँदैन। त्यस पछाडि यसलाई छोडिदिने। अब यो धागोलाई छोडिसकेपछि जता घुमेको थियो त्यसको अपोजिट आफै घुम्छ। लु हेर्नुहोस् त, फनफनी घुमे, एकातिर घुमेको थियो, अहिले अर्कोतिर घुमिरहेको छ ठ्याक्कसँगले। यो तरिकाले घुमिसके पछाडि अब यहाँबाट हामीले ठ्याक्कै 3 फुट घटाउनु पर्ने हुन्छ। यो धागोलाई बटारेर उल्टो साइडमा घुमाएर 3 फुट घटाउनु पर्ने हुन्छ। ठ्याक्कैसँगले 3 फुट घटाउँदाखेरि ठ्याक्कै साइज मिल्छ। अघि उतापट्टि पनि ठ्याक्कै 3 फुट, 2 हात भनेको ठ्याक्कै 3 फुट हुन्छ। अब यता पनि ठ्याक्कै 3 फुट घुमाइसके पछाडि यो हुन्छ। अब यहाँ हेर्नुहोस्, यो यन्त्र छ, यो चाहिँ दुईतिर घुम्छ। अघि एकातिर घुमेको थियो भने अब अर्को ठ्याक्कै अर्कोपट्टि घुम्ने गरी यो डिजाइन गरिएको छ र यो उल्टोपट्टि घुमाउन थालियो। अब यो घुम्छ, घुमेपछि यसले कति घट्ने गरी घुमाउनु त भन्दा ठ्याक्कै 3 फुट घट्ने गरी यसलाई घुमाउनु पर्ने हुन्छ। यन्त्रले घुमाइरहेको छ। ठ्याक्कै 3 फुटमा पर मैले चिन्ह लगाएको छु। ठ्याक्कै त्यहाँनिर गइसकेपछि यो 3 फुट हुन्छ। त्यहाँ ढोकामा मैले चिन्ह लगाएको छु, जुन चाहिँ मैले बनाइराख्ने हुनाले त्यहाँ ढोकामा चिन्ह लगाएर डटपेनले कोरेर ठ्याक्कै यत्तिको हुन्छ भनेर बनाएको छु। ठ्याक्कै त्यो माथि भित्ता लेखेको देखिरहनु भएको छ। तल्लो रेखा चाहिँ यो रेखा होइन, यतापट्टिको साइडको रेखा चाहिँ यो चाहिँ ठ्याक्कै यो चाहिँ 3 फुट घट्दाखेरि हुने गरेको अलिकति घुमाएर यसलाई घटाइसकेपछि ठ्याक्कै यसले लिन्छ यहाँनिर। यति गरिसकेपछि के हुन्छ त भन्दा जनै एउटै साइजको ठ्याक्कै हुन्छ, ठ्याक्कै घुमाइसक्यो यो। अब हाम्रो 3 फुट घटेर धागो रेडी भइसकेको छ। अब यसलाई चाहिँ अम्लामा बेरेर म तयारी गर्छु। ठ्याक्कै अम्लामा बेर्ने अनि बेरेर यसलाई सुई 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 घुमाएर लिएर गइसकेपछि एउटा डल्लोमा तयार हुन्छ। यसलाई ट्याक्कसँगले अम्लोमा चाहिँ दुईवटा अम्ला मिलाउने, मिलाएर त्यही अम्लोमा सुई सुई बेर्ने। यहाँ देख्नु नै हुन्छ तपाईँहरूले, ठ्याक्कसँगले अम्लोमा टक्क बेर्दिने। यसरी बेर्दै बेर्दै गइसकेपछि यो ठ्याक्कै अम्लामा बेरेर हाम्रो तयारी भइसकेको छ। ल यसरी अम्लामा बेरेर यो डल्लो बनाइसकेपछि अब यो शिखा पनि तयार भयो। एउटा शिखा भयो र अर्को यो चाहिँ अहिलेको तयारी गर्दा दुईवटा शिखामा यो तयारी भयो। अब यस पछाडि यी दुईवटा रेडी भए। अब यस पछाडि शिखा कसरी बनाइन्छ भन्ने प्रक्रियामा हामीहरू अगाडि बढ्नेछौँ। हाम्रो अघि धागो तयारी भएको थियो, शिखा बनाउने प्रोसेस तयारीमा छौँ हामी। अब पहिले यहाँनिर हेर्नुपर्ने हुन्छ। टुप्पोपट्टिबाट धागो समाएर ठ्याक्कै नङको टुप्पोमा एक फन्का बेरेर उतापट्टि घुमाउने र घुमेको भागलाई फेरि नङको फेदपट्टि घुमाएर सरक्क ल्याउने। ल्याइसकेर त्यो टुप्पोको भाग जुन हातमा अर्को रहेको डोरीको टुप्पो छ, एकपल्ट फेरि देखाउन लगाइरहेको छु। नङको टुप्पोपट्टि एक फन्का घुमाउने र नङको फेदपट्टि फेरि एक फन्का घुमाउने र दुई फन्का घुमाउ पुरै घुमेर जब अगाडि पुग्छ, अगाडि पुगिसकेपछि त्यो धागोको टुप्पोपट्टिको भाग नङको टुप्पोपट्टि भएको भाग निकालेर त्यो भित्र छिराइदिने। यस चाहिँ एउटा शिखा बनाएको भनिन्छ यसलाई। माथिबाट निकालिसकेपछि अब ठ्याक्कै मिल्छ। जब निकालिसकिन्छ, निकाले पछाडि यसलाई चाहिँ मजाले त्यो धागो टुप्पोलाई एकदम टुप्पोमा नफुक्ने तरिकाले शिखा पार्नुपर्ने हुन्छ। यदि टुप्पोबाट निस्केर अलिकति धेरै धागो उता बाहिर गयो भने जनैमा झुत्रा देखिन्छ र त्यस्तो हुँदाखेरि के हुन्छ भने त्यो जनै चुटिने सम्भावना पनि धेरै हुन्छ। त्यसैले टुप्पामा धेरै त्यो झुत्रो ननिकालिकन सकेसम्म टुप्पामा चाहिँ शिखा पार्नुपर्ने हुन्छ।
ल, यो एउटा।
अब शिखा पार्नलाई चोरी औँलोमा यसरी जनै चाहिँ बेर्ने पहिले धागोलाई, अनि त्यहाँबाट बुढी औँलोको पछाडिपट्टिबाट धागो ल्याउने। यो चाहिँ दाहिने हातमा बेर्नुपर्ने हुन्छ, देब्रेले त्यो डल्लो पक्र्ने। दाहिने हातको बुढी औँलोको पछाडिपट्टि धागोलाई घुमाएर ल्याउने र त्यो दुईटाको धागोको कापमा हत्केलापट्टिबाट भित्र छिराएर बाहिरपट्टि निकाल्ने। बुझ्दैछ? चोरी औँलोबाट पछाडि गयो उता बुढी औँलोपट्टि, पछाडिपट्टिबाट घुमेर र बुढी औँलोको दाहिनेपट्टिबाट घुमेर धागो चाहिँ आयो। फेरि एकपल्ट हेर्नुहोला, चोरी औँलोबाट बुढी औँलोको पछाडिपट्टि गयो, हत्केलाको पछाडिपट्टि र हत्केलापट्टि आएर भित्रपट्टि पसेर धागो बाहिर निस्कियो। यो एउटा पोइन्ट भयो। अब धागो निस्कियो, के गर्ने त भन्दा कान्छी औँलोको बिचमा राख्ने। यसरी साइली औँलो र कान्छी औँलोको बिचबाट धागो छिराउने र जुन धागो छ त्यसलाई चाहिँ बुढी औँलोको छेउबाट हत्केलाबाट निकालेर बाहिर निकाल्ने। बुझ्नुभयो कि बुझ्नु भएन? एकपल्ट हेर्नु होला, यसलाई भिडियोलाई रिपिट गरेर 3-4 पल्ट स्लो गरेर पनि हेर्नु होला। चाहिँ चोरी औँलोबाट ठ्याक्कै ल्याउने, चोरी औँलोबाट बुढी औँलोपट्टि लाने, बुढी औँलोबाट घुमाएर हत्केलाको भित्रपट्टि बाहिर निकाल्ने, निकालेर कान्छी औँलोमा ल्याउने, कान्छी औँलोबाट ल्याएर फेरि बुढी औँलोको फेदबाट हत्केलाबाट छिराएर बाहिरपट्टि निकाल्ने। अब बचेको धागोलाई घुँडामा एकपल्ट घुमाउने, यतापट्टिबाट सुल्टोपट्टिबाट घुमाउनु पर्ने हुन्छ। अब यो धागो भयो, यसलाई कता लाउनु त भन्दाखेरि जुन पहिलेको धागो जुन जुन स्टेपमा गएको छ, पहिलेको धागो भने तपाईँको चोरी औँलोबाट छिरेको हुन्छ। अब त्यो धागोलाई पहिले आउने, त्यो धागो कहाँ गएको छ ठ्याक्क त्यही बाटो हेर्नु होला। हेर्नुहोस् त्यहाँ मुनि छिरेर उतापट्टि गएको छ, त्यहाँ देखिन्छ। खोल्ट्याउँदाखेरि त्यहाँ क्रस हुनुभएको हुँदैन, ठ्याक्कै त्यो पहिलो धागो जुन बाटो गएको हुन्छ ठ्याक्कै त्यही बाटो जानुपर्ने हुन्छ। ल गयो, उताबाट घुम्छ, अब बुढी औँलोबाट आउँछ, आएर त्यो आएको धागो कता गएको हुन्छ ठ्याक्कै अब त्यही बाटोमै त्यहाँ मुनि हेर्ने कताबाट छिरेर गएको छ, ठ्याक्कै त्यो बाटो चाहिँ अब के अरे पहिल्याउन बिर्सिनु हुँदैन। पहिलो बाटो सही भयो भने दोस्रो बाटो पनि ठ्याक्कै त्यही लाने र जुन बाटो गएको छ ठ्याक्कै जता जता गएको छ त्यही हिसाबले हिँडायो भने ठ्याक्कै यो चाहिँ मिल्छ। त्यहाँनिर ट्याक्कसँगले त्यसलाई पनि घुमाउने। यो के हो त भन्दाखेरि एकपट्टिको भयो, धागो अल्झिँदैछ, अलिअलि अल्झिन्छ, यी सामान्य हुन्। जनैमा अल्झिने काम, ढिलो हुने काम, समस्या हुने काम भनेको यिनीहरू नै हुन्। त्यो धागो अल्झ्यो भने उतापट्टिको अम्लो चाहिँ नछोडिकन हत्केलामा भएको त्यो जुन गाँठो छ त्यो धतत्त फुक्दैन, त्यसलाई चाहिँ नफुकाइकन भरिसक्यो त्यो चोरी अम्लोमा बेरिएको चिज चाहिँ नफुकिकन यतापट्टि मिलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ धागो यसरी अल्झिन्छ, नत्र धेरै जसो अल्झिँदैन। यदि अल्झिएर धागो यदि चुटियो भने चाहिँ यो धागो म गाँसेर गर्छु भन्दा मिल्दैन, यो जनै अगाडिका मेहनतहरू सबै खेर जान्छन् र यसमा चाहिँ अलिकति विशेष ध्यान दिएर शिखा पार्नलाई यो धागोको गाँठो फुकाउनु पर्ने हुन्छ। फुकिहाल्छ, एकैपल्ट बर्र नफुक्न सक्छ, कहिलेकाहीँ अल्झिन्छ र खुलिहाल्छ, धैर्य हुनु चाहिँ पर्छ। अघि दुईपटक भएको छ, अब तेस्रो पटक घुमेर जाँदैछ हाम्रो। गयो प्रक्रिया त्यही, चोरी औँलोको त्यो माथिको धागो जुन आछ त्यहीबाट छिर्छ। अब त्यहाँबाट त्यही बाटो हेर्दै जान्छ, मुनिपट्टिबाट छिरेर उता बुढी औँलोपट्टि जान्छ यो।
बाटो देखिरहेछ। बुढी अम्लोपट्टिबाट घुमेर बुढी अम्लोको मुनिबाट कान्छी अम्लोको छेउबाट घुमेर उत्तर सिधा चोरी अम्लोतिर जान्छ। अब त्यहाँबाट छिरेर ऊ र चोरी अम्लोको अगाडिपट्टि यो चाहिँ हत्केलाको भित्रबाट बाहिरपट्टि निस्किन्छ, किन बाटो त्यही देखिरहेको छ। पहिलोपटकको बाटोलाई ध्यान दिएर गर्नुभयो भने दोस्रो पटक अल्झिँदै अल्झिँदैन। यदि भित्रबाट बाहिर निस्किने र बाहिरबाट भित्र निस्किने चाहिँ यदि गलत भयो भने यो चाहिँ जनै मिल्दैन र अन्तिममा चाहिँ धागो चुटिने हुन्छ र धागोलाई फाल्नै पर्ने हुन्छ। ल यति भयो, हत्केलामा तिनवटा धागो घुमो। अब यहाँ चाहिँ यसको अर्को टुप्पो खोज्नुपर्ने हुन्छ। एकापट्टिको टुप्पो त चोरी अम्लोमा बेरिएकै छ, अब दोस्रोपट्टिको टुप्पोमा यसलाई खोज्नुपर्ने हुन्छ। अलिकति धेरै धागो लामो भयो भने यता घुँडामा घुमाएर ल्याउने, कहिलेकाहीँ लामो पनि हुनसक्छ, कहिलेकाहीँ छोटो पनि हुनसक्छ। सायद यो घुँडामा घुम्छ होला। पहिले त्यसको टुप्पो खोज्ने, टुप्पो कहाँनिर छ टुप्पो। अब यो टुप्पोमा ठ्याक्कै अघिको जस्तै फेरि शिखा बनाउने, अघि जुन शिखा बनाउन सिकेको थियो ठ्याक्कै त्यही हिसाबले यसलाई चाहिँ बुढी यता घुँडाबाट घुमाएर ल्याउँदा सजिलो होला। यताबाट घुमाएर ल्याउँदैछौँ र ठ्याक्कै अघि एउटा चोरी अम्लाको टुप्पोमा बेरेकोमा अगाडि एउटा शिखा बनाएर हामीले टुप्पोमा बेरेका छौँ। अब यो अर्को फेदमा जुन छ अर्को हाम्रो मुख आइपुगेको छ, त्यसलाई पनि प्रोसेस त्यही ठ्याक्कै नङको फेदपट्टि, नङको टुप्पोपट्टि एक फन्का, नङको फेदपट्टि एकपटक, ठ्याक्कै अलिकति छोटो पनि तन्काउने, दुई फन्का घुमाउने र नङको टुप्पोपट्टिकोलाई गाँठो बनाइदिने। टुप्पोपट्टि लगेर गाँठो बनाइदिइसके पछाडि यसको चाहिँ अब त्यो टुप्पामा लगेर शिखा पार्ने प्रक्रिया त्यही हो। अघिको र यसको चाहिँ एउटै प्रक्रिया हुन्छ। अघि सुरुवातमा एउटा गाँठो बनाइयो, त्यसलाई शिखा भनिन्छ, त्यो गाँठो होइन शिखा हो। बुझ्ने हिसाबमा सामान्य हिसाबमा चाहिँ यसलाई गाँठो भनियो, त्यो शिखा हो। अघि एउटा टुप्पोमा भएको छ, यो अर्को हुँदाखेरि दुईटा शिखा भयो। यसलाई टुप्पोमा मिलाउने, जति टुप्पोमा सानो बनाउन सक्यो उति जनैमा झुत्रा देखिँदैन, झुत्रो नदेखेपछि धागो टुटिने समस्या हुँदैन। त्यसको लागि सकेसम्म टुप्पामा पार्नुपर्ने हुन्छ, मेहनत धेरै लाग्छ जनै बनाउनलाई। भिडियो हेरे पछाडि र आफूले बनाउन थाले पछाडि मात्रै महत्त्व बुझिन्छ जनै चाहिँ बनाउन कति मेहनत लाग्छ र यसको महत्त्व के छ भनेर। ल दुईवटा भयो। अब यता चोरी अम्लोपट्टिको नै फुकाउने सुरुमा बेरेकोलाई र ती दुईवटा शिखा भएकालाई सँगै राख्ने, ती दुईवटा भए। अब यहाँ एउटा विधि छ, एउटा विधि चाहिँ के छ भने कसैको यो दुईवटामा गलन गाँठो बनाउने चलन छ, तर हामीलाई जनै शिखा बनाउने गुरुहरूको परम्परामा जो गुरुले हामीलाई यो चाहिँ सिकाउनु भयो त्यसमा चाहिँ हाम्रो गलन गाँठोको परम्परा थिएन, फेरि शिखै बनाइन्छ। अब दुईवटा धागो सँगै राखेर फेरि शिखा बनाइदिने। अघि धागो एक्लै एक्लै थियो, अब यो दुईवटा सँगै भेट भइसक्यो, दुईवटा बनाएर एउटा गाँठो बनाइदिने, शिखा बनाइदिने। त्यही प्रक्रिया त्यही हो। गर्दाखेरि कति भयो, टुप्पामा एक एकवटा दुईवटा थिए, अब दुइटै बनाएर एउटा बनाउँदाखेरि तिनवटा शिखा भए। यसलाई पनि सकेसम्म टुप्पामै मिलाउने, तिनवटा शिखा भए। अब तिनवटा शिखा भइसकेपछि फेरि अब यसलाई पनि मजाले टुप्पोमा कसिसके पछाडि फेरि अर्को शिखा बनाइदिनुपर्छ। अब यहाँ चाहिँ दुईवटा शिखा हुन्छन्, फेरि त्यस्तै अहिलेकै प्रक्रियाले टुप्पोमा कसिदिने र फेरि शिखा बनाइदिने। गर्दाखेरि कतिवटा भयो, टुप्पोमा एक एकवटा गर्दाखेरि दुईवटा भए, दुईवटा मिसाएर एउटा बनाउँदा गलन गाँठोको ठाउँमा शिखा बनाउँदा तिनवटा भए र यो एउटा अन्तिममा गर्दाखेरि चारवटा शिखा भए। कसै कसैले त्यो दुईवटा दाम के अरे दुईवटा शिखा चाहिँ डोरी एकै ठाउँ भएपछि गलन गाँठो बनाउनुपर्छ भन्नुहुन्छ, त्यो कुनै भिन्न परम्परामा होला। एउटा परम्परामा गलन गाँठो बनाउने चलन छ भने अर्को परम्परामा चाहिँ चारवटा शिखै बनाउने चलन पनि छ। यो भयो। अब यहाँ चारवटा शिखा यसलाई मजाले कस्न सकिन्छ, यो हतपत चुटिँदैन कि जनैको धागो दर हुन्छ। अब यसलाई मस्काउनु पर्ने हुन्छ। मस्काउँदा के गर्ने त भन्दा हातमा जुन छ त्यो माथिपट्टि हातमा भएको कुनै एउटालाई हातमा लिने, यो धागो लामो छोटो हुन्छ, लामो छोटो भइसकेपछि यो मिल्दैन। अब हातमा भएपछि चोरी बुढी अम्लो भएकोपट्टि च्याप्पै समाउने, अहिले जहाँ देखियो ठ्याक्कै बुढी अम्लो भएपट्टि समाएर यसरी मस्काउन थाल्ने। अब यो तलबाट सोर्दै लाने, माथिबाट चाहिँ कस्दै लग्यो भने यो चाहिँ लामो धागो छोटिन्छ र छोटो भएको धागो पनि लामो भएर यहाँ मिल्न जान्छ। बेला बेला यसरी अल्झिन सक्छ। यदि तपाईँको हातमा जुन शिखा बनाइएको छ त्यो शिखा बनाएको यदि सही छ, बाटो एउटैमा धागो कुदेको छ भने यहाँ धागो सरिहाल्छ। यदि त्यो शिखा बनाउँदा चाहिँ तपाईँको धागो भित्रबाट बाहिर आउने ठाउँ बाहिरबाट भित्र भएर यदि अपोजिट भएका छन् तिनवटा धागोमा कुनै दुईवटा अथवा एउटा भने यो चाहिँ केही गर्दा मिल्दैन। यो धागो त्यो जनै एउटै डोरोमा आएर मिस्दै मिसिँदै मिसिँदैन। जस्तै अघि यहाँ लामो थियो, अहिले छोटो हुँदै गइरहेको छ। त्यो लामो बराबर एकै साइजका हुन्छन् तिनटै धागा घुमेर। र यसमा चाहिँ कहिलेकाहीँ अलिकति समय पनि लाग्छ अड्क्यो भने, र कहिलेकाहीँ नलाग्नु पनि सक्छ। यसमा हामी गर्दै जाउँ। जसै यो मस्किँदै आउँछ आउँदाखेरि चाहिँ अब त्यो जुन हातमा भएको शिखा एउटा ती दुईटा सुरुमा बनाएका चारवटा शिखा र हातमा बन्दै गरेको पाँचवटा जुन मुख्य शिखा छ त्यसलाई चाहिँ एकै ठाउँ बनाएर एकै ठाउँ कस्नुपर्ने हुन्छ। यदि कसिएन, दुईटा अलग अलग भयो भने त्यो शिखा मागिँदैन। र त्यो जुन हातमा बनिएको ठुलो हत्केलामा बनेको ठुलो शिखा थियो त्यो बिचमा त्यसको बाहिर त्यसलाई चाहिँ बाहिरपट्टि बनाएर अघि ती बनाएका जुन शिखाहरू थिए त्यसलाई चाहिँ बिचमा राखेर च्याप्नुपर्ने हुन्छ। कहिलेकाहीँ च्याप्न सकिएन, यसरी चाहिँ अलिकति तलतिर मास्तिर भयो भने थोरै त्यसलाई यताउता धागो सारेर फेरि मिलाएर चाहिँ गर्न सकिन्छ। यो अवस्थामा कहिलेकाहीँ अलिकति ढिलो पनि हुनसक्छ, कहिलेकाहीँ ठ्याक्कै नै हुनसक्छ। यो चाहिँ अब अलिकति अनुभवको कुरो, जसरी अनुभव गर्दै गइयो भने अलिक छिटो छिटो हुन्छ, नत्र सुरुमा सिक्न चाहिँ समय लाग्छ नै, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। र त्यो शिखा अल्झेको थियो, निस्किँदैछ। अब त्यो जुन माथिको छ त्यसलाई चाहिँ ठ्याक्क बिचमा ल्याएर एकदम मिलाएर ठ्याक्क बनाएर त्यसमा चाहिँ मिलाउनुपर्छ। र त्यो बाहिरको शिखाले जसरी यहाँ च्यापिँदैछ त्यसरी च्यापिसकेपछि त्यो शिखा छरिनु हुँदैन। जम्माजम्मी त्यहाँ पाँचवटा शिखा भएको ठाउँमा हाम्रो एउटै शिखा देखिनुपर्छ। र ध्यान रहोस्, जनै शिखा बनाएको जनै धागो नचुटाइकन कहिले पनि फुक्न सक्दैन। यदि कुनै धागो नचुटाइकन जनै फुक्छ भने त्यो चाहिँ गलत शिखा हुन्छन्। र शिखाको विधि यस्तो छ, कुनै पनि बजारबाट किनेर ल्याएका सक्कली जनैहरू भनेर कुनै पनि कम्पनीबाट आएका छन् र यदि फुक्यो भने त्यो चाहिँ अलिकति गलत हुन्छ, नचुटाइकन फुक्न सक्दैन।